ठ्याक्कै त्यो हुन्छ नि, चाइनाको ग्रेट वालसँग अलिकति अलिकति सिमिल्यारिटी हुने खालको चाहिँ ठाउँको लागि ठाउँको चाहिँ एक्सप्लोर गर्न गइरहेको छु। आशा छ तपाईँहरूले भिडियोलाई चाहिँ मन पराइदिनु हुनेछ र भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला, ताकि मैले हालेको नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरू सामु छिटो आइपुगोस् र हेर्न पाओस्। So hey guys, welcome back to my YouTube channel and new video. So guys, after long time पछि फेरि एउटा नयाँ भ्लग भिडियोको साथ तपाईँहरू सामु उपस्थित भइसकेको छु। र आज भनेको चाहिँ मेरो छुट्टीको दिन होइन, सदा चाहिँ म छुट्टीको दिनहरूमा रुममा बस्नुभन्दा बाहिर गएर एक्सप्लोर गर्नलाई प्रिफर गर्छु। र मलाई चाहिँ बाहिर हिँड्नलाई किन मजा लाग्छ भने होइन, मलाई चाहिँ एकदमै क्या रुममा बसेर उकुस मुकुस हुनु अथवा हुन्छ नि रुममा बसेर केही पनि हुन्न, अनि बाहिर जाउँ, ठाउँ चिनौँ, ठाउँलाई एक्सप्लोर गरौँ भन्ने सोचहरू धेरै हुन्छ। सो त्यही भएर म माल्टामा बसेको पनि लगभग 3 साल भइसक्यो र मैले माल्टामा चाहिँ लगभग धेरै ठाउँहरू एक्सप्लोर गरिसकेँ र जुन तपाईँहरूले मेरो युट्युब च्यानलमा चेक गर्न सक्नुहुन्छ। र आज भनेको चाहिँ पालो आएको छ मेरो एक्सप्लोर लिस्टमा भनेको चाहिँ यो ठाउँको, यो ठाउँ हेर्न सक्नुहुन्छ। यो ठाउँको पछाडि चाहिँ म अब जाँदैछु। यो भनेको एउटा फेस मात्रै हो, योभन्दा पछाडि एउटा दामी ठाउँ छ। सो त्यसको ठाउँको चाहिँ म एक्सप्लोर गर्नेछु र यो ठाउँको नाम चाहिँ यदि तपाईँहरू कसैलाई पनि थाहा छ भने कमेन्ट गर्नुहोला। र यो ठाउँ भनेको माल्टाको जति पनि हाइकिङ प्लेसहरू छ नि, मान्छेहरूले जति पनि हाइकिङ गर्ने ठाउँहरू छ नि, त्यो मध्येको एउटा ठाउँ हो कि। सो त्यही भएर आज मेरो छुट्टीको दिन परेछ होइन। सो त्यही भएर आज छुट्टीको दिन पनि मैले यो ठाउँको चाहिँ एक्सप्लोर नगरी हुन्न, म यो ठाउँ चाहिँ एक्सप्लोर गर्छु भनेर म यो ठाउँमा आएको छु होइन। खासै म त्यस्तो हुन्छ नि, मान्छेले वाउ भन्ने खालको भिडियो त बनाउँदिनँ, तैपनि मैले जे गर्छु, जति जानेको छु, जे जे पनि भोगेको हुन्छु, त्यो भिडियो चाहिँ त्यो मार्फत, त्यो कुराहरू चाहिँ मैले भिडियो मार्फत तपाईँहरू सामु लिएर आउने गर्छु होइन। तपाईँहरूले कतिजनाले मेरो भिडियोलाई मन पराउनुहुन्छ, कतिजनाले मेरो भिडियोलाई मन पराउनुहुन्न होइन, त्यो त अब तपाईँहरूमा भर पर्छ। र आज भनेको चाहिँ आशा छ है, ठ्याक्कै त्यो हुन्छ नि, चाइनाको ग्रेट वालसँग अलिकति अलिकति सिमिल्यारिटी हुने खालको चाहिँ ठाउँको लागि ठाउँको चाहिँ एक्सप्लोर गर्न गइरहेको छु। आशा छ तपाईँहरूले भिडियोलाई चाहिँ मन पराइदिनु हुनेछ र भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला, ताकि मैले हालेको नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरू सामु छिटो आइपुगोस् र हेर्न पाओस् है त। र आजभोलि भनेको चाहिँ माल्टामा समर सुरु भइसकेको छ। सो त्यही भएर यस्तो पारामा हिँडेको छ। र यो जुत्ता चाहिँ अलिकति हुन्छ नि बाक्लो भएर होला होइन, मलाई गरम गरम फिल भइरहेछ। र अर्को पालिदेखि चाहिँ हाइकिङ जाँदा, कतै जाँदा यो जुत्तालाई चाहिँ नो गर्नुपर्छ, किनभने यो अलिकति अब पुरानो पनि भइसक्यो र त्यही माथि पनि अलिक गरम हुँदो रहेछ क्या यसले चाहिँ। सो let's go guys है। अब म यो ठाउँको एक्सप्लोर गर्छु तपाईँहरूको सामु। र यो ठाउँबाट चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ सेन्ट जुलियन जाने रोड अनि यस्तो बवाल सी देखिरहेछ। यो भनेको चाहिँ बुजिबा सेन्ट पल्स बेतिरको एरिया नजिकको भ्यूहरू यस्तो बवाल देखिरहेछ यो ठाउँहरू। भनेपछि यो चाहिँ रहेको छ तपाईँहरूको, यो भनेको चाहिँ हुन्छ नि, त्यो बुर्माराटदेखिको यतापट्टिको यो भ्युजहरू हो होइन। यो चाहिँ अब लगभग यहाँ एसटी पल्स बेबाट लगभग 15 मिनटको दुरीमा छ। र यहाँ भनेको चाहिँ, यहाँबाट भनेको चाहिँ यदि तपाईँहरू यो ठाउँमा